Namaste and welcome to another brand new episode of Global Entertainment. This is me, Barsha, here, back again to keep you updated with the every happening of Nepali entertainment world. Without any ado, let's move on to our first segment, Program Highlights. Programme highlights पछि अब पालो भइसकेको छ हाम्रो सेकेन्ड सेगमेन्ट ई न्युजको। This week we have धीरजलाई 6 दिनमा 6 फिल्मको offer, Gangster Blues YouTube release, हलमा फ्लप, युट्युबमा हिट, दौडने सन्ध्या, चर्चामा प्रियंका र प्रदीप जोशिता फेरि एकसाथ लगायतका रिपोर्टहरू आज हामीसँग रहेका छन्। नेपाली फिल्मलाई युट्युबमा हालेर हलमा दर्शक आउन छाडेका हुन् भनेर एक थरी निर्माताले बहस गरिरहेका छन्। तर नेपाली कलाकारलाई भने युट्युबमा हिट भयो भन्दै मक्ख पर्नुपर्ने अवस्था छ। गत वर्ष रिलिज भएको आना शर्मा र आशिर्मान देशराज जोशी लिड रोलमा रहेको फिल्म ग्याङ्स्टर ब्लुज हलमा सुपर फ्लप भएको थियो, जसले कलाकार र निर्माण टिमलाई निकै दुखी बनायो। फिल्म रिलिजको एक वर्षपछि फिल्मले कलाकार र निर्मातालाई खुसीको खबर ल्याएको छ। शनिबार युट्युबमा रिलिज भएको सोही फिल्मले 2 दिनमा 10 लाख भ्युज पाएको भन्दै फिल्मकी अभिनेत्री आना शर्माले उनको इन्स्टाग्राम एकाउन्ट मार्फत दर्शकलाई धन्यवाद दिएकी छिन्। सार्वजनिक भएपछि यो फिल्मलाई नेपालबाट र विदेशमा खुबै हेरिएको छ। अहिले फिल्म ग्याङ्स्टर ब्लुज युट्युबको नम्बर 1 ट्रेन्डिङमा छ र रिलिजको 5 दिनसम्म आइपुग्दा फिल्मको भ्युज 14 लाख बढी भइसकेको थियो। ढिलै भए पनि प्रविधिमा आएको विकासले फिल्मको टिमलाई फलिफाप भएको छ। फिल्म छायाङ्कनका लागि मंगलबार फिल्मका लिड दुई कलाकार बाहेक बाँकी टिम दार्जिलिङका लागि निस्केका छन्। प्रदीप र जोशिता भने बुधबार मात्रै त्यसतर्फ लागेका छन्। भेटरन निर्देशक उज्जवल घिमिरेले निर्देशन गर्ने चलचित्रको छायाङ्कन भारतको दार्जिलिङ, कालिम्पोङ, सिक्किम लगायत नेपालको पूर्वी भेगका इलाम, फिक्कलमा हुनेछ। 50 दिनको छायाङ्कन तालिका रहेको चलचित्रमा प्रदीप र जोशितासँगै श्रद्धा छेत्री, निरुता सिंह, सरोज खनाल लगायतका कलाकारको अभिनय रहनेछ। पारिवारिक प्रेमकथामा आधारित रहेकाले विगतका चलचित्रभन्दा केही पृथक लभ स्टेसन बन्ने प्रदीपले बताए। आलोक शुक्लाको छायाङ्कन रहने चलचित्रमा शम्भुजित बास्कोटा, दीपक शर्मा, राजन राज शिवाकोटी र एलिस कार्कीको सङ्गीत रहनेछ। अभिनेत्री प्रियंका कार्कीले शुक्रबारबाट रिलिज भएको फिल्म कथा काठमाडौँलाई समय दिएको 2-3 दिन भयो। तर सोही फिल्ममा काम गरेकी अर्की अभिनेत्री सन्ध्या केसी भने फिल्मको प्रमोसनमा दौडिरहेकी थिइन्। उनी कार्यक्रममा पनि पुगिन्, सञ्चारकर्मीसँग पनि कुरा गरिरहिन्। सन्ध्या केसीले कथा काठमाडौँका लागि आफूले सक्ने सबै गरिन्, तर पनि अभिनेत्री प्रियंका कार्कीकै चर्चा भयो। यो फिल्ममा प्रियंका कार्कीले दिएको बेड सिनले नै उनलाई आलोचनामा राख्यो। यसैले फिल्मका अन्य कलाकार ओझेलमा परे। अहिले त काम गर्ने कालो, मकै खाने भालु जस्तै भइसक्यो। सन्ध्याले सबै समय फिल्मलाई दिइन्, उनी चर्चामा आएनन्। प्रियंकाले 2 दिन भयो समय दिएको, उनी मात्रै लिड क्यारेक्टर जस्तो भएको छ। यदि फिल्म चलेन भने त्यसको जस सबै कलाकारले पाउनेछन्, तर चल्यो भने चाहिँ एउटै कलाकारले मात्रै श्रेय पाउने कस्तो चलन हो यो? अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री आशमा गिरी स्टारर चलचित्र ड्रिम गर्लको प्रदर्शन मिति फेरि एकपटक हेरफेर भएको छ। गएको असार 29 पछि निर्माण टिमले चलचित्रलाई असोज 19 गते ल्याउने कन्फर्म गरेको थियो। तर अहिले प्राविधिक कारण देखाउँदै उक्त चलचित्रको रिलिज मङ्सिर 7 गतेलाई तय गरिएको छ। निर्देशक ऋषिराज आचार्यले अब भने चलचित्रको रिलिज फेरबदल नहुने बताए। चलचित्रमा विल्सन विक्रम राई, सरोज खनाल, अर्जुन श्रेष्ठ, शिशिर भण्डारी, रश्मि भट्ट, सुरवीर पण्डित लगायतले अभिनय गरेका छन्। आरबी मुभिजको ब्यानरमा बनेको चलचित्रको निर्मातामा निर्देशक ऋषिराज, अर्जुन शर्मा र रामेश्वर दिदाल छन्। काठमाडौँ, मुस्ताङ तथा थाइल्यान्डका विभिन्न स्थानमा खिचिएको यस चलचित्रको सहनिर्मातामा दक्षिण भारतको Reel and Real Cinema Company छ। राहुल राईले खिचेको चलचित्रमा अर्जुन पोखरेलको सङ्गीत र गम्भीर विष्टको कोरियोग्राफी छ। चलचित्र नवीन निरौलाले सम्पादन गरेका हुन्। With that segment अब पालो भइसकेको छ एक स्पेसल सेलिब्रेटीको प्रोफाइल थाहा पाउने in our celebrity profile segment. र आजको हाम्रो गेस्ट हुनुहुन्छ ठुलो पर्दा र सानो पर्दा दुवैमा आफ्नो कमाल देखाइसकेकी beautiful diva Sandhya KC. A beautiful face with appealing figure, Sandhya KC started her career as an RJ and later she moved to television and worked as a VJ in News 24. News 24 मा केही समय काम गरेर उनी इमेज च्यानलमा सिफ्ट भइन्, जहाँ उनले ई celebs, music of your choice जस्ता थुप्रै सोज होस्ट गर्ने मौका पाइन्। इमेज च्यानलमा सिफ्ट हुने उनको डिसिजनले उनलाई नेपाली एन्टरटेनमेन्ट फिल्ममा one of the most popular VJ with beautiful face भनेर चिनाउन सफल भयो। सानो पर्दामा आफ्नो छुट्टै पहिचान बनाउँदै गरेकी सन्ध्या परिन् एक्टर एन्ड डिरेक्टर भुवन केसीको नजरमा। त्यो समयमा भुवन केसी उनकै होम प्रोडक्सनमा फिल्म ड्रिम्स बनाउने सोचमा थिए and he has offered Sandhya to play in his movie. सन्ध्याले पनि सानो पर्दाबाट ठुलो पर्दामा ब्रेक पाउने त्यो अपर्च्युनिटीलाई ग्रिन सिग्नल दिँदै ड्रिम्समा केमियो रोल प्ले गरिन्। भिजे सन्ध्या भनेर धेरैले मन पराइरहेकी उनलाई फिल्ममा हेर्दा अझ उनको अडियन्स नम्बर इन्क्रिज हुन थाल्यो। अडियन्सले उनलाई एज एन लिड एक्ट्रेसको रूपमा हेर्न रुचाए। ड्रिम्सले सक्सेसफुल बिजनेस गरेपछि सन्ध्याले फेरि अर्को फिल्मको अफर पाइन् एन्ड this time उनी लिड एक्ट्रेसको रूपमा काम गर्ने मौका पाइन् फिल्म कमलेको बिहेमा। उक्त फिल्ममा उनको अपोजिटमा थिए handsome and dashing actor and model Anup Bikram Shahi. Sandhya film सायद टूमा पनि आउने हल्ला थियो, बट पछि केही रिजनले गर्दा उनको ठाउँ रिप्लेस गरिन् एक्ट्रेस सरोन श्रेष्ठले। VJ, actress and model Sandhya केसीको जन्म 5 डिसेम्बर 1997मा the capital city of Nepal काठमाडौँमा भएको थियो। स्पोर्ट्समा निकै इन्ट्रेस्ट भएकी सन्ध्याले नेसनल लेभल गेममा सेकेन्ड पोजिसन जितेकी थिइन्। स्कुलिङ, हाई स्कुल अनि ब्याचलर्स डिग्री कम्प्लिट गरिसकेकी उनी एमबिए गर्ने प्लानिङमा छिन्। सन्ध्याले फिल्ममा एन्ट्री गर्नु अघि केही एक्टिङ ट्रेनिङ पनि लिएकी थिइन्। अब कुरा गरौँ यी गर्जियस एक्ट्रेसको लभ अफेयरबारे। मिडियासँग केही सिक्रेट नराख्ने Sandhya is single, but it doesn't mean कि she is ready to be mingle, because उनी अहिले फुल फोकस आफ्नो प्रोफेसनमा दिन चाहन्छन्। She knows very well कि टाइम म्यानेजमेन्टको कमीले गर्दा रिलेसनसिपमा प्रब्लम हुन्छ र यही रिजन हो कि सन्ध्या सिङ्गल छिन् अनि केही समयसम्म रिलेसनमा बस्ने सोचमा पनि छैन। उनको लास्ट रिलिज मुभी जुनमा उनी टोटली न्यू एन्ड डिफ्रेन्ट क्यारेक्टरमा थिइन्, फिल्म पण्डित बाजेको लौरी। उक्त फिल्मले पनि खासै बक्स अफिसमा धमाका भने मचाउन सकेन, तर सन्ध्याको एक्टिङको पनि जमेरै तारिफ भयो। सन्ध्याका अनुसार यदि उनी रिलेसनमा बसिन् भने पनि त्यस्तो व्यक्तिसँग बस्ने छिन् जसले उनलाई हरेक काममा सपोर्ट गरोस् र उनको राम्ररी केयर गरोस्। वेल, we विस सन्ध्याले छिट्टै नै उनले भनेको जस्तो पार्टनर पाओस्।
That brings us to the end of Global Entertainment. Thank you all for watching us. Keep loving our show and keep supporting us. With that note, I'm saying bye-bye, take care and keep watching Global View TV.